हेलो, गुड मर्निङ सेवा साथीहरू, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। के कस्तो हुनुहुन्छ? गर्मी एकदमै बढेको छ हाम्रोतिर चाहिँ। गर्मी बढेर बाहिरतिर हामी चाहिँ हावा खान जान लागेको हो आज धेरै दिनपछि। अनि तपाईँहरूले पनि अब धेरै भइसकेको थियो भिडियो नलगाएको, देखाउँ न त भन्ने जस्तो लागेर भिडियो सुरु गरेको छु साथीहरू। अब हेर्दै जाउँ कहाँ पुग्छौँ भन्दा पनि कोशीटप्पु जान लागेको हो। यहाँ पसलबाट सुरु गरेको छु, अब जाउँ सबैजना है। ल साथीहरू, हामी चाहिँ चतरा आइपुग्यौँ। बाटोतिरको चाहिँ देखाइनँ मैले भिडियो। हाम्रो छोरीलाई लिन आएको हामी चतरा। अब जाने नि हामी। हेलो गाइज भनिदेऊ नि त, हेलो गाइज भनिदेऊ न खोइ। लु अब जा, म बोक्छु नि त, लु जा जाने लु। ल जाउँ अब। खाना लाम त मान्छे के सुच्चा टक्क यहाँ हो। कस्तो राम्रो यहाँ चाहिँ दामी होटल रहेछ है साथीहरू।
चौरीको उसको पनि
चित्र पनि रहेछ चौरीको। हो कि त्यो साँच्ची रियल त होइन नि? भाइरल पोराबाद चाहिँ यही हो है साथीहरू। हेर्नुहोस् त अहिलेको अवस्था यस्तो छ। गोठहरू पनि छरस्तै कता कता भत्किएर। एकपल्ट त यहाँ मान्छे छिरी नसक्नु, यो बाटोमा गाडीहरू कस्तो जाम थियो। अहिले छैन कोसीले गर्दाखेरि, अब पछि फेरि हुन्छ जाडो महिनामा। बर्खामा चाहिँ कोसी आउँछ क्या यहाँसम्म।
अचम्म गरी पनि माथि पुग्छ।
हो आम्मामामा, हामी मात्रै नआएको होला त्यो भाइरल हुँदा
फेरि त्यसपछि यो चाहिँ कहाँ खाएको जस्तो लाग्छ।
कहाँ पुग्यो हो यो त? ल हामी चाहिँ फाइनली है पुगियो साथीहरू, फाइनली।
बल्ल बल्ल
खोइ त कहाँ हो, के हो, कता हो?
अब उता यहाँ त उ पो गर्नु।
ट्याक्कै यहाँ आएको हामी चाहिँ खासमा।
यहाँ त नि
मर्निङ, गुड मर्निङ लिम्बुनी केटी।
गुड मर्निङ भन्नु।
हाम्रो छोरीको नङ पालिस साउन हाम्रो छोरीलाई मात्रै लागेको छ है, हामीलाई लागेको छैन। हामी चाहिँ पुग्यौँ, यतिजना आएको हो। अब एकैछिन चाहिँ यहाँ पानी सानी खाए ओरी त्यसपछि यतातिर लाग्नुपर्छ। के के छ यताभित्र यसो निरीक्षण गर्नुपर्ने छ आज हामीले। एकछिनपछि हामी देखाउँछौँ तपाईँहरूलाई के के छ भनेर।
पानी दिनुहोस् न।
आज चाहिँ गतिलै हेरेर जाने हेरे त अर्ना
अर्ना 2-4 वर्ष अगाडि चाहिँ अर्ना हेर्नु त हेऱ्यौँ, मर्नु लागेको अर्ना, तर त्यो मर्नु लागेको चिप्ल्यो नै होला अर्ना, त्यो छैन अहिले।
मर्नु लागेको चिप्ली होइन।
अर्को नयाँ आइसक्यो होला नि।
खोइ ओए नानी, नानी यहाँ त।
अर्को नयाँ आइसक्यो। ऊ सङ्गीता राई।
हेलो। ल टिकट पाइसक्यौँ, अब चाहिँ हामी भित्र छिर्ने हो। यहाँ चाहिँ टिकट यति लिइसकेपछि 5 बजीसम्म अरे फ्री, फ्री 5 बजीसम्म।
होइन टोइलेट त सानो नलौ।
भित्र गयो घुम्यो फेरि आयो, फेरि यही टिकटले पस्नु पाइने त्यस्तो सुविधा छ है साथीहरू। लु है तपाईँहरू पनि छिटो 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 आउनुपर्ने हुन्छ। 100 रुपियाँले दिनैभरि घुम्नु पाउने छ यो ठाउँमा चाहिँ। टिकट लु।
टिकट चाहिँ देखाइदिन त लु।
ओइ नानी, हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ है। ल कसरी आउने तिमी? लु है अब दिदी बिस्तारी।
यस्तो शीतल छ यहाँ चाहिँ।
यारी कहाँ हिँडेको? हेलो गाइज भन्नु नि त यहाँ मेरोमा। हेलो गाइज, खै नो ल पक। हामी ल बाँसहरूको बिचमा पुगिसकेका छौँ। दिउँसै रात परे जस्तो देखिने ठाउँमा है साथीहरू। आज चाहिँ यस्तो दामी ठाउँमा छौँ नि आज हामी। शीतल के एकदमै शीतल होइन, यस्तो रमाइलो। यहीँ सानो यहाँ एउटा सानो गोठ बनाएर बस्नुपर्छ क्या हौ। त्यस्तो पाइन्छ पाइँदैन होला। यारी पनि खुसी छिन् नि, खुसी छिन् नि यारी। एक दुईवटा फोटो मात्र खिचेर जाउँ यो बाँसघारीमा चाहिँ भन्ने सल्लाह भएको छ। 1.5 घन्टा है साथीहरू ट्याक्कै। अब जाउँ एकछिन, फोन पनि चार्ज लगाऊँ, खाजा पनि खाउँ, आउँ, अनि तलतिर जानुपर्छ। त्यस्तो नगरी सकिँदैन ह।
यता कि आउनु, यता कि आउनु।
अनि तलतिर जानु परेन? कुन बाटो छ अर्को? तलतिर घुम्नु परेन? आए भए चार्ज मान फोन मुखा यार। यहाँ 1.5 घन्टा ठ्याक्कै बाँसघारी जाबो यार। हामी कति तामा काट्नु गएको जान्थ्यौँ पहिले, अहिले तामा काट्नु नगएको धेरै भएको छ, त्यही भएर आज बाँसघारी डुल्नु त्यस्तो छ हाम्रो कुरो।
पनि राम्रो छ
हाम्रो छोरी ऊ यहाँ तल ऊ एक्लै, फेरि बिच रोडमा मै हो भनेर डन पल्टेर।
त्यस्तो छ है, आफ्नो आफ्नै पारामा एउटा ग्रुप फोटो खिचौँ भनेको मैले 1 घन्टा भयो। यिनीहरू आफ्नै आफ्नै टिकटक कोट्याएको कोट्याएकै, कोही पछाडि कोही अगाडि, कोही सिनेमेटिक कोही के, त्यस्तो चलिरहेको छ साथीहरू।
उयो यसमा चाहिँ बनाइदियो। पानी खाने, पानी खाने भन।
यारी छोरी तिखा लाग्यो, खाने पानी लु हिँड्नु हिँड्नु लु।
तिखा लाग्यो अरे, तिखा लाग्यो अरे। ला यसमा बनाइदियो।
रमाइलो भएको छ कि छैन? छैन ला, रमाइलो भएन अरे छोरीलाई। 2 घन्टा फोटो खिचेपछि बल्ल चित्त बुझेर हामी चाहिँ यहाँबाट थोरै तल जाँदैछौँ। ओए साथीहरू, अब चाहिँ हामी टक्कसँगले अलिक तलतिर तलतिर हात्ती साथी कता छ टाक्नु के पो बिसाउने हेर्ने कार्यक्रमतिर लाग्छौँ हामी। दर्शन गऱ्यौँ हामीले हाम्रो भगवान्को, अनि हामी जाँदैछौँ।
होइन, अघि दिएको नि त होइन, मैले दिएको थिइनँ नि त।
हामी कस्तो लकी रहेछौँ है, ट्याक्कै नजिकै हुनुहुँदो रहेछ क्या, बाटोमा भेट भइहाल्यो। अनि अब चाहिँ हामी जान्छौँ तलतिर साथीहरू। आज एकदमै रमाइलो चलिरहेछ हाम्रो दिन भनौँ ल। गयौँ हामी अब। लु के गर्छ गर्छ हौ यो। लु बाई बाई। अँ ल आऊ यहाँ, यहाँ आऊ, जाने अब आऊ यता। बाई। तिमी बस्ने यहीँ होइन त? ल पानी झर्नु लाग्यो, लिनुहोस् तपाईँको चस्मा लिनुहोस् त। हजुर ल आउनु यता। ओए कहाँ आऊ, कहाँ जाने? ल हामी चाहिँ भित्र छिर्दैछौँ ल। अघि चाहिँ पर खाजा खाएको ठाउँबाट हिँडेको चाहिँ फोटो बनाएन, खिचिनँ मैले भिडियो। भित्र छिर्यौँ हामी। ओइ यहाँ कति राम्रो ओइ,
देखिस् मैले मगर गएँ।
कहाँ खोइ ओइ? ला हो त रहेछ, चित्रमा चाहिँ मगर गएको है साथीहरू। हिँड्नु हिँड्नु लु, कुद्नु कुद्नु, रनिङ हान्ने हो छोरी यहाँ त।
सानो फेरि सुई हान्छु म फेरि।
ला के हो?
अँ यहाँ
अघि हामीलाई नजिकबाट हेर्न नपाए पनि अर्ना है साथीहरू, चित्र अर्नाको रियल जस्तै छ।
खोइ कालो कालो त्यो चाहिँ
उपल्लो साथीहरू हामी चाहिँ अब यहाँ सङ्ग्रहालयमा छिर्दैछौँ है।
परबाट
यहाँको यहाँ चाहिँ के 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 छ हेरौँ ल अब पसेर। ल हिँड न,
म पनि होला भिडियोमा।
म पो मस्त म पाउँछ त्यहाँ। अँध्यारो पो रहेछ। ओए माछै माछा रहेछ यार यहाँ त। नानी के देख्यौ यारी, के देख्यौ? ला सर्प। ओहो ए के हो? पाउँछ। के हो? ला के हो, के हो यो? छोरी कहाँ छ, के छ? लु देखाउ त मलाई, देखाउ त के छ, के छ देखाउ त। ए एलिफेन्ट नि, एलिफेन्ट नि, वा एलिफेन्टको बेबी है, सुत्यो नि एलिफेन्टको बेबी।
माछाको प्रकार रहेछ
हात्तीको भ्रूण। भ्रूण भ्रूण भ्रूण, हात्तीको टाउको, हात्तीको टाउको रहेछ यहाँ चाहिँ।
यहाँबाट त नामै
फिसिङ क्याट, बिरालो निमाउको पुरा आन्छ।
के हो?
मला बिरालो। नीलगाईको भ्रूण। ला के हो नीलगाई भनेको फेरि? यो चाहिँ के हो रहेछ हौ? शीतल। यो चाहिँ उको नि के पो अर्नाको टाउकोहरू नि सिङ। आमामा कत्रो कत्रो हौ, कत्रो ठुलो ठुलो हो। अब यत्रो सिङ बोकेर हिँड्नु सक्छ त? हट, उही उही हेर्न कत्रो।
उहिले मुख
अँ अर्नाको खप्पर कत्रो। ओइ ओ यो के हो? डल्फिन?
कोसिदा हो, असेरा हो, डल्फिन।
कहाँदेखि लिएको होला नि? कोसिदा नै हो।
यो चाहिँ के को टाउको हो ओइ? अबुई ला हो त रहेछ, हात्तीको टाउको। वाटेड अछार अमा। ल हामी चाहिँ यहाँको सङ्ग्रहालय पनि घुमिसक्यौँ, अब फर्किन्छौँ घरतिर। पानी पनि पर्न लागे जस्तो छ, अनि अब रात पनि पर्न लाग्यो क्या। आज एकदमै रमाइलो भयो, धेरै ठाउँहरू पनि घुमियो, सङ्ग्रहालयमा के के जनावरहरू पनि हेरियो। अनि त्यसपछि अब हामी फर्किँदैछौँ साथीहरू यहाँबाट। यहाँको सङ्ग्रहालयबाट चाहिँ हामी फेरि अघि हामी जहाँबाट छिरेको थियौँ त्यतै जाँदैछौँ। अब बाटोतिर एक दुईवटा फोटो चाहिँ खिचेरै जाने सल्लाह हुँदैछ।
ए लामो लग्यो होइन।
ल हामी फाइनली जहाँबाट छिर्यौँ त्यहीँ आइपुग्यौँ। यो चाहिँ हामी अघि छिरेको गेट हो है।